सम्पूर्णलाई नमस्कार। म शङ्कर थारू, पेसाले एक पशु प्राविधिक। सदा चाहिँ आज पनि म हजुरमाझ निकै नै जानकारीमूलक सन्देश लिएर उपस्थित भइसकेको छु। आजको सन्देश विशेष गरी किसान दाजुहरूका लागि निकै नै उपयोगी हुनेछ, जसले चाहिँ घरमा गाई भैँसी, भेडा बाख्रा, बङ्गुर सुँगुर, कुकुर बिरालो कुनै पनि जनावर पाल्दै आइरहनु भएको छ। तपाईँले पाल्नुभएका यी जनावरहरूलाई औँसा पर्दाखेरि प्रभावकारी औषधि के हो त्यसको बारेमा केही महत्त्वपूर्ण कुराहरू सेयर गर्न गइरहेको छु। तपाईँले घरमा पाल्नुभएका कुनै पनि जनावरलाई औँसा पर्दाखेरि प्रभावकारी औषधि के के हुन् म एक एक गर्दै सेयर गर्न जाँदैछु। पहिलो नम्बरमा रहेको छ तारपिन तेल। यो सजिलै एग्रोभेटहरूमा बजारमा पाइन्छ। कुनै पनि जनावरको जहाँनिर औँसा परेको छ त्यो भागमा आवश्यकता अनुसार यो तारपिन तेल हाल्न सक्छौँ। यो सुगन्ध ती औँसाहरूलाई निकै नै इरिटेटिङ हुने गर्दछ, जसले औँसाहरू सजिलै बाहिर निस्किन्छन्। त्यो सँगसँगै हामीले बजारमा पाइने सिटिसी कार्बन टेट्राक्लोराइड यो विषादलाई पनि जहाँनिर औँसा परेछन् ती भागमा हाल्न सक्छौँ। यो हाल्ने बित्तिकै तुरुन्त किराहरू मर्ने गर्दछन्। अब तेस्रो नम्बरमा रहेको छ स्प्रेमा आउँछ। यो विभिन्न किसिमको हुन्छ। अहिले मैले हजुरमाझ स्किन हिल देखाएँ, त्यो सँगसँगै अन्य अन्य कम्पनीको पनि आउँछ, हेलोकाइन भेडहरू, कुनै पनि यी स्प्रेहरू ती औँसा परेका भागमा स्प्रे गरिदिँदाखेरि औँसा मर्ने सँगसँगै त्यहाँ झिँगा नभन्किने हुन्छन्। हामीले यी औषधिहरू विषादीहरू प्रयोग गरेर ती भागमा हामीले चर्मिन मलम, डर्म्याक्स आदि यस्तै किसिमका मलम लाउन सक्छौँ। यो लाउँदाखेरि चाहिँ के फाइदा हुन्छ ती घाउलाई सजिलै छिट्टै सन्चो गर्छ। त्यो सँगसँगै यसले चाहिँ थप झिँगाहरू भन्किन दिँदैन, जसले चाहिँ छिटोभन्दा छिटो घाउ सन्चो हुन्छ। यदि कुनै पनि पशुको संवेदनशील अङ्गमा किर्ना औँसा परेछन् भने, जस्तै कि नाकमा औँसा परेछन् भने त्यसमा यी विषादीहरू हाल्दाखेरि अलि असर हुन सक्छ। त्यस्तो अवस्थामा के गर्ने भन्दाखेरि पशु प्राविधिक बोलाएर अथवा आफैले आइभरमेक्टिन भन्ने इन्जेक्सन पाइन्छ। हामीले त्यो इन्जेक्सन लगाउँदा सजिलै नै ती औँसा किराहरू मर्न सक्छन्। आजको मेरो यो जानकारीमूलक भिडियो हजुरहरूलाई कस्तो लाग्यो? मन पर्यो भने सेयर सब्सक्राइब गर्न नबिर्सिनुहोस्। आगामी दिनमा यस्तै यस्तै जानकारीमूलक भिडियो लिएर उपस्थित हुने नै छु। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद।